हेर्दा हेर्दै यो वर्ष पनि गयो। यो एक वर्षमा कैयौँ राम्रा मान्छे भेटिए त कैयौँ जिन्दगीभर भेटै नहुनुपर्ने मान्छे भेटिए। आखिर जे जस्तो भए पनि यो वर्षले धेरै कुरा सिकाएर गयो। कस्तो मान्छेलाई जिन्दगीमा इन्ट्री दिने र कस्ताका लागि जिन्दगीको ढोका बन्द गर्ने भन्ने कुराको पाठ सिकाएर गयो। अब यो नयाँ वर्षलाई मेरो जिन्दगीको परीक्षा वर्षको रूपमा लिनेछु। यही एक वर्षले मेरो जिन्दगीको मार्गक्षेत्र ओगर्नेछ। यही एक वर्षले मेरो जिन्दगीको लथालिङ्ग हालतलाई सही ट्र्याकमा ल्याउनेछ। यही एक वर्षले मेरो बितेका वर्षका अधुरा कामहरू पुरा गर्नेछ। यही एक वर्षले मैले देखेका सपना पुरा गर्नेछ। बिर्सिदिन्छु हिजोसम्म कसले के भन्यो, कसले के गर्यो। अब यो वर्षबाट आफ्नो जिन्दगीलाई रिस्टार्ट गर्छु। गलत कुराहरू सबै छोडिदिन्छु। गलत बानीहरू आजैदेखि त्याग्छु। खराब मान्छेको सङ्गत त्यागिदिन्छु। अब आफ्नो नयाँ रुटिन बनाउँछु। यत्रो वर्षसम्म गर्न नसकेका अधुरा कामहरू पुरा गर्छु। आमा बुवाले ममाथि देखेको सपनाहरूलाई यही वर्ष साकार गर्छु। भगवानको आराधना गर्छु। आमा बुवाको सेवा गर्छु। असहाय अशक्तलाई सहयोग गर्छु। मनलाई शान्ति हुने काम गर्छु। दिमागलाई क्रिएटिभ बनाउँछु। रिसलाई कन्ट्रोल गर्छु। खाली समय किताब पढ्छु, साहित्य लेख्छु, भिडियो एडिट गर्छु, सूचना बनाउँछु, सिप सिक्छु। बिहान समयमै उठ्छु, राति समयमै सुत्छु। आफै खाना बनाउँछु, आफ्नो काम आफै गर्छु। ओभरथिङ्क गर्दैन, कसैसँग रेसिपी बोक्दैन, अनावश्यक कुरामा टेन्सन लिँदैन, आमा बुवासँग चर्को स्वर गरेर बोल्दैन। नियमित ध्यान गर्छु, नियमित कसरत गर्छु। जङ्क फुड आजैदेखि खान छोडिदिन्छु। आफ्नो समस्या कसैलाई सुनाउँदैन, आफूलाई कहिल्यै कमजोर ठान्दैन, कसैको कुरा काट्दैन। आफूलाई दुःख परे पनि समाज र देशलाई राम्रो बनाएर नाम कमाउनेछु। कसैको कुरा सुन्दैन, कसैको कुरा काट्दैन। सत्यलाई राम्रो भनी प्रशंसा गर्नु र असत्यलाई राम्रोसँग सम्झाई सही बाटोमा लगाउनु मेरो सबैभन्दा ठुलो खुसीको कुरा हो। समाजमा घटिरहेका नराम्रा विकृतिलाई सही कोणमा ल्याउनु र भोलि सुन्दर समाज निर्माण गर्नु मेरो काम हो र आफूलाई सबै सामु चिनाउन सक्नु आमाको अर्को गुण हो। र एउटा मुख्य कुरा, आजदेखि कसैको भरोसामा जिउँदैन, कसैको भरोसामा। नयाँ वर्ष जीवनको नयाँ अध्यायको सुरुवात हो, जहाँ हिजोका गल्तीहरूबाट सिकेर भोलिका दिनहरू उज्यालो बनाउने प्रेरणा पाइन्छ। यो वर्ष म व्यक्तिगत, शैक्षिक, व्यावसायिक, सामाजिक र मानसिक पक्षमा सन्तुलन कायम राख्ने योजनाका साथ अघि बढ्न चाहन्छु। पहिलो कुरा, म आफ्नो स्वास्थ्यमाथि विशेष ध्यान दिनेछु। नियमित व्यायाम, सन्तुलित आहार, योग तथा ध्यानलाई दिनचर्या बनाउनेछु। बिहान सबेरै उठ्ने बानी बसाल्ने, मोबाइलको अत्याधिक प्रयोगबाट टाढा रहने र डिजिटल रिस्क अपनाउने प्रयास हुनेछ। स्वास्थ्य ठिक भए मात्र अन्य क्षेत्र पनि सफलता मिल्ने भएकाले यसलाई प्राथमिकतामा राखेको छु। दोस्रो, शैक्षिक प्रगतिमा म आफूले पढ्ने विषयको गहिरो अध्ययन गर्दै अतिरिक्त पाठ्यक्रमहरूलाई पढ्ने, अनलाइन कोर्सहरू लिने, नयाँ सिपहरू सिक्ने जस्तै प्रोग्रामिङ, डिजाइन वा नयाँ भाषा अध्ययन गर्ने योजना बनाएको छु। यसले मेरो ज्ञान मात्र वृद्धि गर्दैन, भविष्यका अवसरहरूका ढोका पनि खोल्नेछ। व्यावसायिक जीवनमा म आफूलाई व्यवस्थित बनाउन योजना बनाएको छु। समय व्यवस्थापन, लक्ष्य निर्धारण, उत्पादन बढाउने तरिकाहरू प्रयोग गर्दै अफिस वा कामकाजी वातावरण उत्कृष्ट ल्याउने उद्देश्य राखेको छु। कुनै साना स्टार्टअप आइडियामा लगानी गर्ने वा कम्तीमा रिसर्च गरेर भविष्यमा लागू गर्न सकिने योजना समेत बनाइरहेको छु। साथै कामसँगै आत्मसन्तुष्टि र मनको शान्तिका लागि सृजनात्मक कार्यहरू, लेखन, चित्र बनाउने वा सङ्गीतमा समय दिनेछु। सामाजिक रूपले म आफन्त, साथीहरू वा समुदायको सम्बन्ध अझ बलियो बनाउन सक्रिय हुनेछु। सामाजिक सेवामा संलग्न हुने, केही स्वयंसेवक कार्यक्रमहरूमा भाग लिने र सामुदायिक विकासका लागि योजना पुर्याउने सोच बनाएको छु। जीवनको सार अरूलाई पनि साथ दिएर बाँड्नुमा नै छ भन्ने बुझेको छु। साथै आत्मविकासका लागि नियमित आत्ममूल्याङ्कन गर्ने, डायरी लेख्ने, मनका कुरा अभिव्यक्त गर्ने अभ्यासलाई निरन्तरता दिनेछु। म आत्मनियन्त्रण, धैर्य, इमान्दारी, कृतज्ञता, करुणा र सकारात्मक सोच जस्ता गुणहरूमा निखार ल्याउने प्रयत्न गर्दछु। पारिवारिक जीवनमा म समय दिने, माया देखाउने र एक अर्कोको कुरा सुन्ने संस्कारलाई बलियो बनाउने छु। व्यस्त जीवनशैलीमा पनि एक अर्काका लागि छुट्याउने, सँगै खाना खाने, घुम्न जाने, सानो सानो कुरामा खुसी खोज्ने बानी बसाल्ने छु। आर्थिक रूपमा म बचत गर्ने, सही ठाउँमा खर्च गर्ने र दीर्घकालीन लगानीको विकल्पबारे अध्ययन गर्ने काममा लाग्नेछु। त्यसको पालना गर्ने बानीको विकास गर्नेछु।
अनावश्यक खर्च कटौती गर्ने, आवश्यक सामान मात्र खरिद गर्ने, अफर वा छुटको सही उपयोग गर्ने प्रयास गर्नेछु। त्यसैले डिजिटल साक्षरता अभिवृद्धि गर्ने, सूचना प्रविधिको सदुपयोग गर्ने, सामाजिक सञ्जालमा समय खेर नफाल्ने, बरु त्यहाँबाट केही सिक्ने वा आफ्नो सिर्जना प्रस्तुत गर्ने माध्यमको रूपमा प्रयोग गर्नेछु। समयको मूल्य बुझ्दै हरेक क्षणलाई फलदायी बनाउने कोसिस हुनेछ। म यस वर्षमा केही महत्त्वपूर्ण लक्ष्यहरू निर्धारण गरेको छु, जस्तै एउटा पुस्तक पढिसक्ने, यात्रा गर्ने, एक नयाँ सिप सिक्ने, कम्तीमा एउटा सकारात्मक परियोजना सुरु गर्ने, सामाजिक योगदान पुर्याउने र आत्मपरिष्कारमा लाग्ने, जीवनलाई सजिलो बनाउने होइन अझ अर्थपूर्ण बनाउने उद्देश्यका साथ अगाडि बढ्नेछु। हरेक असफलताहरूलाई पाठको रूपमा लिने, आलोचनालाई सुधारको अवसर मान्ने र हरेक सफलतालाई नयाँ प्रेरणाको रूपमा ग्रहण गर्नेछु। मेरो उद्देश्य केवल आफूलाई परिवर्तन गर्नु मात्र होइन, वरिपरिको समाजमा पनि केही सकारात्मक छाप छोड्नु हो। हरेक दिन केही नयाँ गर्ने, केही राम्रो गर्ने, केही फरक गर्ने र जीवनलाई सहज ढङ्गले जिउन मेरो प्रतिज्ञा हुनेछ। समयसँगै आफू परिष्कृत हुँदै जानु जीवनको सुन्दर पक्ष हो र यही लक्ष्यका साथ म यो नयाँ वर्षको यात्रा सुरु गर्दैछु। सफलता केवल गन्तव्य होइन, यात्रा हो भन्ने भावनाका साथ म निरन्तर अडिग रहनेछु अनि यही निरन्तरताले एक दिन मलाई लक्ष्यमा पुर्याउनेछ। जीवनमा सधैँ सजिलो हुँदैन, तर सकारात्मक दृष्टिकोणले यो कठिनाइलाई पनि अवसरमा बदल्न सकिन्छ भन्ने विश्वासले म यो वर्षलाई जतिसक्दो प्रभावकारी, सृजनशील र उद्देश्यपूर्ण बनाउनेछु।